हामीलाई चाहिँ यहाँनिर एउटा रियाक्सन सिक्वेन्स दिएको छ हैन। Identify A, B, C and D in the following sequence reaction भनेको छ। अनि एले NH3सँग बी दिने, अब बीले Br2 aqueous KOH सँग सी दिने। अब हामीले यहाँ के बुझिराख्नु पर्यो भनेदेखि नि ब्रोमिन र अनि एक्वास KOH आउने बित्तिकै यो हफम्यान ब्रोमामाइड रियाक्सन हो। यो चाहिँ के हो त? एमाइड हो। एमाइडबाट के बन्यो यहाँ? एउटा कार्बन कम भएको सी भन्ने चाहिँ एमिन बन्यो। अब त्यो एमिनबाट HNO2सँग रियाक्सन गर्यो भनेदेखि के बनाएको छ यहाँ? पक्कै अल्कोहल बनाएको छ। अब अल्कोहललाई चाहिँ अक्सिडाइज गर्दाखेरि ई बनाएको छ। अब यो ई भनेको चाहिँ के अल्डिहाइड वा किटोन भनौँ न, कि कार्बोनाइल कम्पाउन्ड हुनु पर्यो कि त भनेदेखि के हुनु पर्यो त हाम्रो कार्बोक्सिलिक एसिड हुनु पर्यो। अब यहाँ अर्को के हिन्ट्स दिएको छ भने the compound E can be obtained by heating oxalic acid in presence of glycerol. ल यहाँ दियो नि त मेन पोइन्ट त। त्यसो भए हामीलाई चाहिँ के थाहा भयो भनेदेखि नि, ल पहिला म यसलाई सिक्वेन्समा लेखिदिन्छु है त। एले NH3सँग के दिएको छ? बी दिएको छ। अनि बीले फेरि Br2 र एक्वाइस KOH सँग के दिएको छ? सी दिएको छ। अनि सीले फेरि HNO2सँग के दिएको छ? डी दिएको छ। डीले फेरि एसिडिक KMnO4सँग चाहिँ के दिएको छ त? ई दिएको छ। अनि ई फेरि केसँग पनि अब्टेन गर्न सकिन्छ अरे? अक्जालिक एसिड। यी चाहिँ हामीले कहाँबाट पनि पत्ता निकाल्न सक्छौँ अरे? अक्जालिक एसिड प्लस ग्लिसरोलबाट हो। यो अक्जालिक एसिड र ग्लिसरोलबाट चाहिँ के दिने हो त हामीलाई भन्दाखेरि मिथानोइक एसिड। भनेपछि ई भनेको चाहिँ के रहेछ त? मिथानोइक एसिड रहेछ। अब एउटा कार्बन एटम भएको कार्बोक्सिलिक एसिड रहेछ भनेपछि यो डी भनेको कुन अल्कोहल हुनु पर्यो त? त्यही एउटा कार्बन एटम भएको अल्कोहल हुनु पर्यो। यो भनेको के भयो त? मिथानोल भयो। अब यहाँबाट मिथानोल बनेको छ भनेपछि यो सी भनेको चाहिँ के हो त? कुन एमिन हो त? मिथानामिन हुने भयो हैन। अनि यो बी भनेको चाहिँ के हुने भयो त? एउटा कार्बन एटम भएको एमाइड भएपछि इथानामाइड हुने भयो, यस्तो हुने भयो। अनि यो NH3बाट आएको छ भनेपछि यो कार्बोक्सिलिक एसिड चाहिँ के हो त? फेरि इथानोइक एसिड हुने रहेछ। ल ल अब यिनीहरूको नाम आइप्याक नेम पनि लेख्थ्यौँ है त। यो भनेको भयो इथानोइक एसिड, यो भनेको भयो इथानामाइड, यो भयो मिथानामिन, अनि यो भयो मिथानोल, यो फर्मिक एसिड वा मिथानोइक एसिड। अब हामीलाई चाहिँ यहाँनिर एउटा रियाक्सन सिक्वेन्स दिएको छ अनि सोधेको छ identify the major products A, B, C and D in the following reaction sequence भनेको छ। एलाई थायोनाइड क्लोराइडसँग ट्रिट गरेर बी बनाएको छ, जसलाई चाहिँ यो अब यो रिएजेन्ट हेर्दाखेरि यो रोजेनमुन्ड रिडक्सन जस्तो देखिएको छ, पक्कै यो सी अल्डिहाइड हुनुपर्छ, यो बी चाहिँ एसिड क्लोराइड हुनुपर्छ हैन। अनि जसलाई चाहिँ जिङ्क अमलगम र कङ्क HCl यो क्लिमेन्सन रिडक्सन हुनुपर्छ, त्यहाँबाट डी दिएको छ। तर हामीलाई यहाँ अर्को क्लु के दिएको छ भनेदेखि the compound D can be obtained by heating benzene and chloromethane in presence of AlCl3 भनेपछि डी के रहेछ त? यहाँ त हाम्रो त फ्राइडल क्राफ्ट अल्काइलेसनको कुरा दियो नि त होइन त। ल बेन्जिन र के को presence, benzene plus chloromethane in presence of के त AlCl3सँग यसलाई हिट गर्यो भने यहाँबाट बन्ने कम्पाउन्ड भनेको हाम्रो फ्राइडल क्राफ्ट अल्काइलेसनबाट बन्छ के त? टलिन, अर्थात् के बन्ने रहेछ? मिथाइल बेन्जिन रहेछ हैन। ल त्यसो भएदेखि अब यो रियाक्सनलाई सिक्वेन्समा लेखौँ है त पहिला। ल हाम्रो दियो ए हो, एलाई SOCl2सँग ट्रिट गर्दा के बन्यो? बी। अब बीलाई H2 त्यो पनि PdBaSO4बाट सी दियो। अब सी को यो चाहिँ अब क्लिमेन्सन रिडक्सन होइन त, ZnHg अनि कङ्क HCl गर्दाखेरि यो के दियो त? डी दिएको छ। डी भनेको हाम्रो के रहेछ त? मिथाइल बेन्जिन अर्थात् टोलिन रहेछ होइन त, यस्तो रहेछ नि त। ल, त्यसो हो भनेदेखि यो जिङ्क अमल्गमबाट टोलिन बनेको छ भनेपछि यो पक्कै हाम्रो के हो त? बेन्जल्डिहाइड हो। सी डबल बोन्ड ओ अनि एच हो। अनि बेन्जल्डिहाइड पनि केबाट बनेको छ त? यहाँ रोजेनमुन्ड रिडक्सनबाट बनेको छ भनेपछि यो पक्कै पनि बी भनेको चाहिँ के हुनुपर्छ त? बेन्जोइल क्लोराइड हुनु पर्यो नि त होइन त। यस्तो हुने C double bond O Cl। Thionyl क्लोराइडसँग चाहिँ यो बनाएको छ भनेपछि यो पक्कै के हो त? हाम्रो बेन्जोइक एसिड हो। सी यस्तो हो नि त, बेन्जोइक एसिड। अब हामीले यसैलाई अब के अरे रियाक्सन सिक्वेन्समा लेख्यौँ भनेदेखि ल यहाँ रियाक्सन सिक्वेन्स छुट्टै नलेख्दा नि भयो होइन, यहीँबाट बुझिहाल्नुभयो। यो भनेको हाम्रो के हो त? बेन्जोइक एसिड, बेन्जोइक एसिड ए भनेको होइन त। यो चाहिँ के हो त? बेन्जोइल क्लोराइड, बेन्जोइल क्लोराइड यो भनेको के हो त? बी चाहिँ। त्यस्तै यो भनेको के हो त? हाम्रो बेन्जल्डिहाइड, बेन्जल्डिहाइड। यहाँ चाहिँ रियाक्सन सिक्वेन्स यो के हो? सी हो। अनि यो भनेको चाहिँ के हो त? मिथाइल बेन्जिन भयो, मिथाइल बेन्जिन, टोलिन पनि भन्न मिल्यो। यो चाहिँ के हो त? डी हो। हामीलाई चाहिँ यहाँ केबाट दिएको छ त भन्दाखेरि नाइट्रोबेन्जिनलाई टिन र HCl को प्रेजेन्समा रिडक्सन गरेको छ, त्यहाँबाट ए बनाएको छ। अब यसलाई चाहिँ म सरासर लेखिदिइहाल्छु है। यहाँबाट चाहिँ हामीले ए बी र सी चाहिँ आइडेन्टिफाई गर्ने भनेको छ, त्यही भएर ल यो हाम्रो के हो त? नाइट्रोबेन्जिन हो। अब नाइट्रोबेन्जिनलाई टिन र HCl सँग ट्रिट गर्यो भनेदेखि वा हिट गर्यो भने यहाँबाट के बन्छ त? एनिलिन बन्छ होइन त। यो भएको हाम्रो के हो त? एनिलिन हो। अनि यसबाट NaNO2 र HCl, त्यो पनि कस्तो कन्डिसनमा त? कोल्ड कन्डिसन भन्ने बित्तिकै यहाँबाट के बन्यो त? यो बेन्जिन डाइजोनियम क्लोराइड बन्यो हो, N2Cl, ठिक छ। अब यसमा फेरि एनिलिन राख्यो भनेदेखि, एनिलिन राखिदियो भनेदेखि यहाँबाट चाहिँ हाम्रो एउटा कपलिङ रियाक्सन हुन्छ र यहाँबाट भन्छ के? डाइजो कम्पाउन्ड भन्छ, यस्तो कम्पाउन्ड है त। ल यहाँ चाहिँ के त? NH2 हो। यो चाहिँ हाम्रो के हो त? P amino azobenzene, P amino azobenzene हो। अनि यो चाहिँ के हो त? Benzene diazonium chloride, benzene diazonium chloride हैन, सर्टकटमा हामीले BDC पनि भन्छौँ। यो भनेको एनिलिन, यो भनेको हाम्रो नाइट्रोबेन्जिन भइहाल्यो, नाइट्रोबेन्जिन। हामीलाई चाहिँ यहाँनिर एउटा रियाक्सन सिक्वेन्स दिएको छ र यसका चाहिँ ए बी सी र डी को स्ट्रक्चर लेख्नु भनेको छ। हामीलाई सुरुमा दिएको छ बेन्जिन, हामी बेन्जिनबाट सुरु गर्छौँ। यो बेन्जिनलाई नाइट्रेसन गरिएको छ HNO3 अनि H2SO4 बाट भनेपछि यो ए भनेको चाहिँ हाम्रो के हो त? अब पक्कै पनि नाइट्रोबेन्जिन भयो हो। अनि यसलाई चाहिँ फेरि के राखेको छ त? टिन र HCl राखेर हिट गरिदिएको छ भनेपछि यहाँबाट यो के हाम्रो के भन्छ त? एनिलिन बन्ने भयो। यिनीहरूको चाहिँ आइप्याक नेम पनि लेखौँ है। यो भनेको हाम्रो के हो त? बेन्जिन। यो भनेको हाम्रो के हो? नाइट्रोबेन्जिन।
नाइट्रोबेन्जिन हो। यो भनेको के हो? एनिलिन। अब एनिलिनलाई चाहिँ फेरि के गरेको छ त? यो हाम्रो क्लोरोफर्मसँग अल्कालाइन सोलुसन बनाएर हैन, अल्कालाइन क्लोरोफर्मसँग चाहिँ ट्रिट गर्यो भनेदेखि यहाँबाट हाम्रो चाहिँ के बन्छ त भन्दा फिनाइल आइसोसाइनाइड बन्छ हो। यसलाई चाहिँ हामीले कार्बाइल एमाइन रियाक्सन भनेर नै पढेको हुन्छौँ। यो चाहिँ के त? फिनाइल आइसोसाइनाइड हैन। अनि यसलाई फर्दर अब के गरेछ त भन्दाखेरि रिडक्सन गरिदिएको छ H2PD अनि BaSO4सँग। भएपछि यहाँबाट के भन्छ त? रिडक्सन भएर चाहिँ सेकेन्डरी एमिन बन्ने हो। ल यहाँबाट NHCH3, अब यसको नाम के हुन्छ त? N-methyl aniline. हामीलाई चाहिँ सोधेको के स्ट्रक्चर बनिसक्यो ल। हामीलाई यहाँ भनेको छ identify the major products A B C and D in the following reaction sequence भनेको छ। ए PCl3बाट हिट गरेको छ, बी दिएछ। अब बीबाट चाहिँ PCl3बाट गरेपछि यो पक्कै पनि एसिड क्लोराइड जस्तो लाग्छ हैन। H2PdBSO4 छ नि त, यो भने रोजेनमुन्ड रिडक्सनबाट सी बन्यो, यो अल्डिहाइड हुनुपर्छ। अनि त्यहाँबाट अल्कोहलिक केसिएनबाट एड गरेछ। अब यहाँ फर्दर भनेको छ the compound C can be obtained by heating toluene in presence of cerium oxide in acidic medium. ओहो, भएपछि यो चाहिँ के रहेछ त? हामीलाई सी के हो भन्ने थाहा पाइसक्यो है। हामीलाई चाहिँ यो टोलुनलाई सेरियम अक्साइड हैन, एसिडिक मिडियममा सेरियम अक्साइडसँग राखेर हिट गरिदियो भनेदेखि यहाँबाट के बन्ने हो त? बेन्जल्डिहाइड बन्ने हो। हो भएपछि सी बेन्जल्डिहाइड रहेछ भनेदेखि ए अब के हुन्छ, बी चाहिँ के हुन्छ त? बेन्जोइल क्लोराइड हुनु पर्यो, किनभने रोजेनमुन्ड रिडक्सनबाट बेन्जल्डिहाइड बनाएको छ। त्यसो हो भने अब ए के हुनु पर्यो? बेन्जोइक एसिड हुनु पर्यो। ल त्यसो भए हामी लेखिदिउँ अब यसरी, बेन्जोइक एसिडबाट सुरु गरौँ। बेन्जोइक एसिड जसलाई चाहिँ अनि PCl3सँग हिट गर्यो भने बन्छ बेन्जोइल क्लोराइड हैन त। अनि यसलाई अब रोजेनमुन्ड रिडक्सन गरिदिएको छ H2PD अनि BaSO4सँग। यहाँबाट के बन्यो त? बेन्जल्डिहाइड बन्यो। अब यहाँनिर चाहिँ अल्कोहोलिक केसिएन, हाम्रो चाहिँ अल्कोहोलिक केसिएनसँग यहाँबाट चाहिँ के हुन्छ त हाम्रो भनेदेखि नि एउटा बेन्जोइन कन्डेन्सेसन भन्ने रियाक्सन हुन्छ। अल्कोहोलिक केसिएनको प्रेजेन्समा बेन्जोइल्डिहाइडले चाहिँ बेन्जोइन भन्ने कम्पाउन्ड दिन्छ, त्यही भएर यसलाई बेन्जोइन कन्डेन्सेसन रियाक्सन पनि भन्छ, कन्डेन्सेसन। अनि यहाँबाट के भन्छ त? बेन्जोइन भन्ने कम्पाउन्ड बनाउँछ। ल बनाइदिउँ हामीले है त। अनि सी डबल बोन्ड ओ भइहाल्छ, अनि यहाँबाट सी एच यतापट्टि ओएच हुन्छ, अनि यहाँनिर चाहिँ हाम्रो बेन्जिन रिङ बस्छ। ल यो भनेको चाहिँ के हो त? हाम्रो बेन्जोइन हो। यो चाहिँ हाम्रो के हो त? बेन्जोइल क्लोराइड हो। यो चाहिँ हाम्रो के हो त? बेन्जोइक एसिड भइहाल्यो, बेन्जोइक एसिड। यो हाम्रो हो बेन्जल्डिहाइड, बेन्जल्डिहाइड हो। ल अब यहाँनिर हामीलाई चाहिँ सिम्पली एउटा रियाक्सन सिक्वेन्स दिएको छ, त्यो पनि सोडियम बेन्जोएटबाट सुरु भएको, जसलाई सोडा लाइम डिकार्बोक्सिलेसन गर्दाखेरि ए बन्ने रहेछ। अनि त्यहाँबाट यो फ्राइडल क्राफ्ट अल्काइलेसन जस्तो छ होइन, CH3Cl AlCl3बाट के बन्यो? बी बन्यो, जसको सेरियम अक्साइड एसिडिक मिडियममा ट्रिट गर्दा सी बन्यो। अनि एसिटिक एनहाइड्राइड र सोडियम एसिटेटसँग सीलाई ट्रिट गर्दाखेरि डी बनेको छ। अब हामी यसलाई चाहिँ इनिसियल कम्पाउन्ड दिएपछि हामीलाई सजिलो हुन्छ होइन, हामी सोडियम बेन्जोएटबाट सुरु गर्छौँ। ल, सोडियम बेन्जोएट भनेको यही भयो ल है त। सोडियम बेन्जोएटलाई के गर्यो त? यसले सोडा लाइम डिकार्बोजाइलेसन गरिदियो, NaOH अनि CaO सँग राखेर यसलाई हिट गर्दाखेरि यहाँबाट के बन्छ त? बेन्जिन बन्छ। अब यो बेन्जिनलाई फेरि के गरेको छ त? CH3Cl अनि AlCl3सँग ट्रिट गरेको छ। यहाँबाट यो के पक्कै के बन्यो त? हाम्रो मिथाइल बेन्जिन अर्थात् टोलिन बन्यो। यस्तो भयो हो। अब यिनीहरूको आइयुप्याक नेम लेख्दाखेरि यो चाहिँ हाम्रो भयो सोडियम बेन्जोएट भइहाल्यो। यो भनेको हाम्रो के हो त? बेन्जिन भयो हैन, जसलाई रियाक्सन सिक्वेन्समा के भनेको छ? ए भनेको छ। अनि यसबाट बनेको यो भनेको मिथाइल बेन्जिन अर्थात् टोलिन भयो, मिथाइल बेन्जिन। मिथाइल बेन्जिन चाहिँ हाम्रो यहाँ रियाक्सन सिक्वेन्स के हो त? बी हो। अनि यसलाई चाहिँ फर्दर के गरेको छ त फेरि? सेरियम अक्साइड, त्यो पनि एसिडिक मिडियममा ट्रिट गरेको छ भनेपछि यहाँबाट हाम्रो के बन्छ त? बेन्जल्डिहाइड बन्छ हो। यो के हो रे? बेन्जल्डिहाइड हो। अब यो फर्दर बेन्जल्डिहाइडलाई चाहिँ के गरेको छ त भन्दा एसिटिक एनहाइड्राइड, ल यो एसिटिक एनहाइड्राइड र अर्को के त? सोडियम एसिटेटको प्रेजेन्समा है, यसरी यसलाई ट्रिट गर्दा, बेन्जल्डिहाइडलाई ट्रिट गर्दा यसले दिने एउटा रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ त? पर्किन रियाक्सन वा पर्किन कन्डेन्सेसन भन्छ। र यहाँबाट एउटा अल्फा बिटा अनस्याचुरेटेड एसिड बन्छ। अब यसमा चाहिँ के भन्छ त हेरौँ त। ल यस्तो भयो। अनि यसलाई चाहिँ हामीले भन्छौँ सिनामिक एसिड, सिनामिक एसिड। अब साइड प्रोडक्ट पनि लेख्ने हो भने त यहाँनिर एउटा इथानोइक एसिड बन्छ। ल यसरी बन्छ, यो रियाक्सन कम्प्लिट हुन्छ। अब यहाँ चाहिँ एउटा रियाक्सन सिक्वेन्स नाइट्रोबेन्जिनबाट सुरु भएको रियाक्सन सिक्वेन्स छ, जसमा चाहिँ ए, बी र सी फाइन्ड आउट गर्नु भनेको छ। म चाहिँ नाइट्रोबेन्जिनबाट सुरु गरिदिइहाल्छु है त। ल यो भयो नाइट्रोबेन्जिन हैन। अनि यो नाइट्रोबेन्जिनलाई केसँग हिट गरेको छ त भन्दाखेरि टिन र HCl सँग भएपछि यहाँबाट यो के बन्यो त? एनिलिन बन्यो। अनि यो एनिलिनलाई चाहिँ हामीले फेरि के गरेका छौँ त? ल यसको नाम पनि लेखिदिइहालौँ त, एनिलिन हो, रियाक्सन सिक्वेन्सको ए हो। अब एनिलिनलाई फेरि NaNO2 plus HCl, त्यो पनि कतिको डिग्री सेल्सियसमा? 0 डिग्री सेल्सियस कोल्ड कन्डिसनमा छ भनेपछि यहाँबाट त हाम्रो के बन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड बन्ने हो। ल यस्तो बन्छ है त। अनि यसमा फेरि अर्को के राखिदियो त? हाम्रो चाहिँ एनिलिन राखिदिएको छ। एनिलिन पनि राखौँ न त। ल एनिलिन राखिदिएको छ। अब यहाँनिर चाहिँ यसको हाइड्रोजनसँग यो हाइड्रोजन र सिएल मिलेर चाहिँ कहाँ जान्छन् त? HCl बनेर निस्किन्छ, एलिमिनेट हुन्छ। र यो दुईटा चाहिँ कपलिङ, यो दुईटा जोडिएर अब के भन्छ त? कपलिङ रियाक्सन हुन्छ है त। यहाँबाट यस्तो भन्छ हो। अब यसको नाम चाहिँ के हो त? पी एमिनो एजोबेन्जिन हैन त। यो चाहिँ के हुन्छ त? यसलाई चाहिँ अनि एउटा युज लेख्नु पनि भनाइरहेछ त्यहाँनिर हैन।
यसलाई चाहिँ डाईको रूपमा हामीले युज गर्न सकिन्छ यो कम्पाउन्ड सीलाई। यो चाहिँ हाम्रो उसको के हो त? कम्पाउन्ड सी हो। यो चाहिँ हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड रियाक्सन सिक्वेन्सको चाहिँ बी। हामीलाई यहाँ चाहिँ ए, बी र सी र डी चाहिँ आइडेन्टिफाई गर्नु भनेको छ र रियाक्सन सिक्वेन्स दिएको छ। पहिला म यो रियाक्सन सिक्वेन्सलाई जस्ताको तस्तै लेख्छु हैन त। यहाँ भयो यो जिङ्क राखेर हिट गरेपछि बी बनेछ हैन। अनि बीलाई फेरि यो चाहिँ Cl3Cl यसो हेर्दाखेरि फ्राइडल क्राफ्ट अल्काइलेसनको झल्को आइसक्यो हैन। यहाँबाट सी बनाएको छ। अब सीलाई चाहिँ cerium oxide in acidic medium treat गर्दाखेरि के बनाएको छ त? डी बनाएको छ। अनि अझ अर्को के दिइरहेको छ त यहाँ हिन्ट्स भनेदेखि compound D when react with zinc amalgam in presence of acid gives toluene. हो, यहाँ आयो नि त मेन कुरा त भनेको जिङ्क अमलगम र ल कङ्क HCl को प्रेजेन्समा यसले के बनाउने रहेछ त? टोलुइन बनाउने रहेछ। हो, यसको मतलब जिङ्क अमलगमको प्रेजेन्समा हैन, जिङ्क अमलगम र HCl को प्रेजेन्समा हुने रिडक्सन भनेको के हो त? क्लेमेन्सन रिडक्सन हो। त्यसले चाहिँ कार्बोनाइल कम्पाउन्डलाई चाहिँ केमा कन्भर्ट गर्छ त? अल्केनमा। भएपछि डी चाहिँ हाम्रो के रहेछ त? हामीलाई यहाँबाट थाहा भइसक्यो डी भन्ने कम्पाउन्ड के रहेछ त? बेन्जल्डिहाइड हो। ल, अनि त्यो पनि बेन्जल्डिहाइड केबाट बनाएको छ? सेरियम अक्साइड र एसिडको मद्दतले भनेपछि हाम्रो सी भनेको फेरि के हो त? है टौलिन नै भयो वा मिथाइल बेन्जिन भयो हैन। अनि त्यसो भए बी के हो त? मिथाइल बेन्जिन बनाएको छ, त्यो पनि क्लोरोमिथेन र AlCl3 को प्रेजेन्समा हो, फ्राइडल क्राफ्ट अल्काइलेसनको प्रेजेन्समा भने जस्तै गरी भएपछि अब यो बी भनेको के हो त? बेन्जिन। अब बेन्जिन फेरि केबाट बनाएको छ? जिङ्कसँग हिट गरेर बनाएको छ। यो फेरि के हुने भयो त? ए भनेको चाहिँ के हुने भयो? फेनोल हुने भयो। ल है त, यसको नाम हुने भयो फेनोल, यसको नाम हुने भयो बेन्जिन, यो भयो मिथाइल बेन्जिन अर्थात् टोलुइन हैन, यो भयो बेन्जल्डिहाइड। ल, यहाँ हामीलाई चाहिँ के सोधिरहेछ भन्दाखेरि यो चाहिँ एबिसिडी पत्ता लगाउने भने होला पक्कै हैन। अनि त्यहाँबाट चाहिँ सीलाई चाहिँ एक्वास ब्रोमिनसँग ट्रिट गर्दा के भन्छ पनि भनिरहेछ। ल, पहिला हामी सुरु दिएको छ, सुरुबाट दिएको गरौँ नाइट्रोबेन्जिनबाट हैन। ल, यो भयो नाइट्रोबेन्जिन। अनि यसलाई चाहिँ टिन र एसिडको प्रेजेन्समा रिड्युस गरेको छ भनेपछि यहाँबाट हाम्रो सिधै के भन्छ त? हामीले थाहा पाइसक्यौँ, यो भन्छ एनिलिन हैन त। अनि एनिलिनलाई फेरि NaNO2 अनि HCl राखेको छ भनेपछि यहाँबाट हाम्रो के भन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड भन्छ हो नि त, N2Cl। अब हामी चाहिँ यसको नाम पनि लेख्थ्यौँ है त। यो चाहिँ एनिलिन भइहाल्यो, यो नाइट्रोबेन्जिन भइहाल्यो, अनि यो चाहिँ हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड BDC लेखिदिएँ मैले, जसलाई फेरि वाटरसँग राखेर वार्म गर्यो भनेदेखि यहाँबाट के भन्छ त? फेनोल भन्छ हो, यो के भन्छ? फेनोल भन्छ। अनि यहाँ अर्को फर्दर के दिएको छ त? क्लोरोफर्मसँग ट्रिट गरिएको छ फेनोललाई in presence of alcoholic KOH। यस्तो भयो भने यसलाई चाहिँ हामीले राइमर टाइमन रियाक्सन भन्छौँ र यहाँबाट चाहिँ के भन्छ त फाइनल्ली? यहाँबाट बन्ने कम्पाउन्ड भनेको चाहिँ हाम्रो सालिसाल्डिहाइड हो नि त, हैन त? ल, सालिसाल्डिहाइड। अनि अर्को क्वेसन चाहिँ के सोधिरहेछ भनेदेखि यो सी भनेको चाहिँ ल यो भनेको ए भयो, यो भनेको बी भयो, अनि यो भनेको सी भयो हैन त। हो, यो सीलाई चाहिँ अब एक्वाइस ब्रोमिनसँग ट्रिट गर्दाखेरि चाहिँ के हुन्छ भनेर सोधिरहेछ। अब यहाँ चाहिँ सिम्पल हाम्रो चाहिँ यो चाहिँ के हो त? अर्थोपारा डाइरेक्टिङ एजेन्ट हो OH भनेको। त्यहाँबाट अब चाहिँ एक्वेस ब्रोमिनसँग ट्रिट गर्दाखेरि यहाँबाट चाहिँ हाम्रो निस्किन्छ, यहाँ लेखेँ है त मैले, यहाँबाट यो OH अनि अर्थोमा पनि BR, पारामा पनि BR बन्छ, यो कम्पाउन्ड बन्छ। यसको नाम चाहिँ के हो त? 2,4 डाइब्रोमोफिनोल, डाइब्रोमोफेनोल, ल यस्तो भन्ने भयो। हामीलाई चाहिँ यहाँ दिएको रियाक्सनमा चाहिँ कम्पाउन्ड ए, बी, सी र डी चाहिँ पत्ता लगाउनु भनेको छ। यहाँ दिएको रियाक्सनलाई हामी सिक्वेन्समा लेखौँ त पहिला। ल, दिएको छ बेन्जिन, अनि यसलाई चाहिँ गरेको छ कङ्क HNO3 र कङ्क H2SO4 भनेपछि यो के हो? नाइट्रेटिङ मिक्सचर हो। नाइट्रेसन भएपछि यहाँबाट के बन्यो? यहाँबाट बन्यो नाइट्रोबेन्जिन, होइन त? अनि नाइट्रोबेन्जिनलाई फेरि टिन र HCl सँग राखेर हिट गर्यो भने यहाँबाट बन्छ हाम्रो के बन्छ? एनिलिन, होइन त? अब यो एनिलिनलाई चाहिँ फेरि के गरेको छ त भन्दाखेरि क्लोरोफर्मसँग अल्कोहोलिक KOH को प्रेजेन्समा ट्रिट गरेको छ भनेपछि यहाँबाट चाहिँ हाम्रो फिनाइल आइसोसाइनाइड बन्छ, होइन? यो हामीले यहाँभन्दा अगाडि पनि गरेको जस्तो लाग्यो मलाई, फिनाइल आइसोसाइनाइड बन्छ। अब जसलाई चाहिँ के गरेको छ त? रिडक्सन गरिदिएको छ। अब रिडक्सन गरिदियो भनेदेखि यहाँबाट यो के बन्छ त? सेकेन्डरी एमिन बन्छ नि त। ल NHCH3। अब यिनीहरूको आइयुप्याक नेम लेख्नु पर्यो भनेदेखि यो बेन्जिन, यो भयो बेन्जिन, यो भयो नाइट्रोबेन्जिन, यो हुन्छ एनिलिन, यो हुन्छ फिनाइल आइसोसाइनाइड, यो हुन्छ एन-मिथाइल एनिलिन। अब यहाँनिर चाहिँ दिइरहेको छ यो नाइट्रोबेन्जिनलाई टिन र HCl सँग रिड्युस गर्ने ए बन्छ, अनि जसलाई चाहिँ NaNO2 HCl गर्दाखेरि के बन्छ? बी बन्छ, अनि बीलाई एनिलिनसँग गर्दा सी बन्छ, होइन त? अब यो चाहिँ मैले अगाडि नै भर्खरै डिस्कस गरिसकेँ जस्तो लाग्छ, त्यही भएर यसलाई मैले डिस्कस गरिरहन यहाँ आवश्यक ठानिनँ है त फर्दर डिस्कस गर्नलाई। अब यहाँनिर चाहिँ हामीलाई दिइरहेको छ होइन, एलाई थायोनाइल क्लोराइडसँग ट्रिट गर्दा बी, बीलाई NH3सँग सी, सीलाई Br2 KOH D. अब Br2 KOH भन्ने बित्तिकै यो हफमान डिग्रेडेसन रियाक्सन होला भन्न पाइयो हामीले होइन, अनुमान गर्न पाइयो। अनि डी भनेको एमिन हुनुपर्छ होइन, अनि NaNO2 र HCl सँग ट्रिट गर्दाखेरि ई बनेको छ, यहाँ अरू केही क्लु दिएन। अनि यहाँ के भन्दैछ, the compound is primary alcohol which give positive iodoform test, identify ABCD and E भनेको छ। हो, अब हामीलाई आयोडोफर्म टेस्टका लागि चाहिने स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त? कि त यो मिथाइल किटोनिक स्ट्रक्चर हुनु पर्यो, यो हुनु पर्यो, नभएदेखि के हुनु पर्यो त? यस्तो स्ट्रक्चर हुनुपर्छ, यो स्ट्रक्चर हुनु पर्यो। अब यो स्ट्रक्चरसँग म्याच गर्ने अल्कोहल भन्ने बित्तिकै यो स्ट्रक्चर त हुने पोसिबल हुने कुरै भएन, यो हुँदै हुँदैन। अब हुने भनेको यो स्ट्रक्चर हो, यो स्ट्रक्चरसँग म्याच गर्ने प्राइमरी अल्कोहल भनेको एउटा मात्रै छ र त्यो भनेको के हो त? इथानोल हो। ल, ई भनेको के रहेछ त? इथानोल रहेछ। अब म पहिला यसलाई रियाक्सन सिक्वेन्समा लेख्छु है त। ई भने इथानोल रहेछ भनेपछि अब डी भनेको के हुनुपर्छ त? डी भनेको हुनुपर्छ हाम्रो इथानामाइड हुनुपर्यो होइन। अनि जुन चाहिँ केबाट आएको छ त भन्दाखेरि हफम्यान डिग्रेडेसन रियाक्सनबाट आएको छ भनेपछि सी के हुनुपर्छ? एउटा कार्बन एटम बढी भएको एमाइड हुनुपर्यो। त्यसो भए यो प्रोपानामाइड होला सायद यस्तो, अनि NH2 यो भयो। ल, अब यो फेरि केबाट आएको छ? NH3बाट आएको छ, NH3सँग रियाक्सन गरेर आएको छ। अनि त्यो बीलाई NH3सँग ट्रिट गर्दा आएको छ प्रोपानामाइड। भनेपछि बी भनेको अब के हुनुपर्छ? फेरि बी चाहिँ एलाई थायोनाइल क्लोराइडसँग ट्रिट गर्दा आएको छ भनेपछि बी भनेको हाम्रो हुनुपर्छ ल CH3 CH2 C double bond O अनि Cl यो हुनुपर्छ। अनि ए भनेको के हुनुपर्छ त भन्दाखेरि प्रोपानोइक एसिड हुनु पर्यो, किनकि यो थायोनाइल क्लोराइडसँग ट्रिट गर्दा आएको छ प्रोपानोइल क्लोराइड हो। त्यसो भए अब ए भनेको हाम्रो के रहेछ त? प्रोपानोइक एसिड रहेछ। लेखिदिइहालौँ त, लेखिदिइहालौँ। यो भयो। अब यसलाई चाहिँ SOCl2सँग ट्रिट गर्दा आयो। बी भनेको चाहिँ हाम्रो CH3 CH2 यो प्रोपानोइल क्लोराइड आयो। नाम पनि लेखौँ है त। यो भयो प्रोपानोइक एसिड अनि यो भयो प्रोपानोइल क्लोराइड। अनि प्रोपानोइल क्लोराइडलाई केसँग ट्रिट गरेको छ? फेरि NH3सँग ट्रिट गरेको छ। यो भयो प्रोपानामाइड। अब यस्तो हुने भयो प्रोपानामाइड। अनि यसलाई चाहिँ फर्दर Br2KOH सँग ट्रिट गर्दाखेरि एउटा कार्बोनाइल ग्रुप हट्छ र अब बन्छ के त? इथानामाइड बन्छ, सरी इथानामाइन बन्छ, इथानामिन बन्ने भयो। अब यसलाई चाहिँ NaNO2 र HCl सँग ट्रिट गर्यो भनेदेखि यहाँबाट बन्छ इथानोल, इथानोल बन्ने भयो। ल, हामीले चाहिँ यहाँनिर एउटा रियाक्सन सिक्वेन्स दिएको छ। सुरु चाहिँ रियाक्सन सिक्वेन्स अनि सुरु भएको छ केबाट त? एनिलिनबाट। ल, एनिलिन लेखिदिउँ पहिला C6H5NH2, जसले अब पीसँग ट्रिट गरेर के बनाएको छ त? C6H5N2Cl। यो भनेको बेन्जिन डाइजोनियम क्लोराइड हो। र यसको लागि चाहिने रिएजेन्ट चाहिँ के के हो त? NaNO2 र HCl भयो। अनि टेम्परेचर 0 देखि 5 डिग्री सेल्सियससम्म चाहियो, लो टेम्परेचर चाहियो हो। अनि अब यसलाई फर्दर के गरेको छ? वाटरसँग ट्रिट गरेको छ। बेन्जिन डाइजोनियम क्लोराइडलाई वाटरसँग ट्रिट गर्दा के बन्ने हो त? फेनोल बन्ने भयो, फेनोल बन्छ। फेनोललाई फेरि NaOH सँग ट्रिट गरिरहेको छ। NaOH सँग ट्रिट गर्दाखेरि यहाँबाट के बन्छ त? सोडियम फेनोअक्साइड बन्छ हो। अनि सोडियम फेनोअक्साइडबाट फेरि के बनाएको छ त? एनिसोल बनाएको छ। यसको लागि चाहिने रिएजेन्ट भनेको के हो त? CH3Cl हैन। यो चाहिँ विलियमसन सिन्थेसिसको इक्जाम्पल भयो नि त। यसका लागि अब OCH3 बन्ने भयो। लो, अब यहाँनिर अब क्वेसन के छ? अब हामी क्वेसनमा write down the reagents and condition for P and Q. P भनेको चाहिँ कन्डिसन भनेको 0 to 5 degree Celsius भयो, अनि रिएजेन्ट भने NaNO2 र HCl भयो, सोडियम नाइट्राइट र HCl सकिहाल्यो। अनि Q भनेको छ, Qलाई चाहिँ Q भनेको चाहिँ के हो त? यो मिथाइल क्लोराइड भइहाल्यो, सकिहाल्यो हैन। अनि यसलाई चाहिने अर्को के हो त? रिएजेन्ट सकिहाल्यो। अनि अर्को के सोधेको छ? Draw the structure M and N. M भनेको हाम्रो के रहेछ त? यो फिनोल रहेछ, N भनेको सोडियम फिनोअक्साइड रहेछ, सकिहाल्यो। ल, अब यहाँको यो रियाक्सन सिक्वेन्स चाहिँ अहिले भर्खरै हामीले जुन सल्भ गऱ्यौँ त्यहीसँग ठ्याक्कै म्याच गर्ने खालको छ होइन। अलिकति त्यहाँ सोधेको कुरा मात्रै अलिकति फरक होला। अब यहाँ यक्स छ, यहाँबाट के बनाएको छ त? C6H5N2Cl बनाएको छ एनिलिनबाट। भनेपछि यसलाई चाहिने कन्डिसन भनेको के हो त? NaNO2 अनि HCl चाहिँ रिएजेन्ट चाहियो, कन्डिसन भनेको चाहिँ लो टेम्परेचर चाहियो होइन, 0 to 5 degree Celsius चाहियो। अनि यहाँबाट फेरि फेनोल बनाएको छ C6H5OH, भनेपछि यहाँ चाहिने रिएजेन्ट भनेको के हो त? H2O हो। अनि यसलाई फेरि NaOH सँग ट्रिट गरेको छ हो। यहाँबाट यो के बन्छ त? C6H5ONa sodium phenoxide बन्छ। अब सोडियम फिनोअक्साइडलाई फेरि के गरेको छ त? CH3Br सँग ट्रिट गरेको छ भनेपछि यहाँबाट के भन्छ त?
H5OCH3, यो चाहिँ के भयो त? एनिसोल बन्यो हैन त। अब यहाँ चाहिँ सोधेको के छ, write down the suitable reagent and condition for X and Y. रे एक्सको लागि रिएजेन्ट र कन्डिसन भनेको यही भइहाल्यो यी, अनि वाइको लागि त वाटर अनि हल्का वार्म गर्नुपर्छ यसलाई, कन्डिसन भनेको चाहिँ यहाँ वार्म गर्नुपर्छ हल्का हैन। अनि त्यसपछि अर्को के सोधेको छ, draw the structure of P and Q. P भनेको यो भयो सोडियम फिनोक्साइड, अनि क्यू भनेको के हो त? एनिसोल भयो। ल सकिहाल्यो त, सकिहाल्यो त। हामीलाई चाहिँ identify the compound A B C and D in the reaction sequence भनिरहेछ हैन। अनि यहाँबाट चाहिँ एउटा रियाक्सन सिक्वेन्स पनि दिइरहेको छ। अनि यहाँ एले चाहिँ Br2QH सँग बी दिने रहेछ, अनि बीले NaNO2HCl 0 degree Celsius हुँदा सी दिने रहेछ, सी र अल्कालाइन एनिलिनसँग चाहिँ यसले के दिने रहेछ फेरि डी दिने रहेछ हो। त्यसो हो भनेदेखि अब हामीलाई चाहिँ यहाँबाट के थाहा पाउनु पर्यो त भन्दाखेरि यहाँ एबिसी र डी थाहा पाउनु पर्ने छ, तर यहाँ सोधेको छ अब के दिएको छ त C gives phenol on warming with water भएपछि सी भन्ने कम्पाउन्ड चाहिँ के रहेछ भन्ने हामीलाई थाहा भयो त, यो त रहेछ बिडिसी रहेछ नि त। बिडिसीले दिने हो नि त वाटरसँग चाहिँ वार्म गर्यो भनेदेखि फिनोल दिने कसले हो त? बेन्जिन डाइजोनियम क्लोराइडले हो। हो यस्तो ल भएपछि त्यसो भएदेखि सी भनेको रहेछ बेन्जिन डाइजोनियम क्लोराइड हैन त, N2Cl BDC, जहाँ चाहिँ रियाक्सन सिक्वेन्सको सी हो। अनि यो चाहिँ केबाट निस्केको छ त भन्दाखेरि NaNO2 र HCl, त्यो पनि 0 डिग्री सेल्सियससँग भनेपछि यहाँनिर बी भनेको कम्पाउन्ड चाहिँ के रहेछ त हाम्रो, के हो त यो एनिलिन हो। हो एनिलिन रियाक्सन सिक्वेन्सको बी हैन। अनि यो एनिलिन फेरि केबाट आइरहेको छ त यहाँ भन्दाखेरि हफम्यान ब्रोमामाइड रियाक्सनबाट आइरहेको छ हो। त्यसो भएदेखि यो चाहिँ अब हाम्रो के हो त पक्कै पनि बेन्जामाइड हो। एमाइडको कार्बोनाइल ग्रुप हराएर चाहिँ अनि के आउने हो त सर्लक्क NH2 जोडिने हो नि त। यो भनेको के हो त बेन्जामाइड है त। अब एनिलिन र सरी बेन्जिन डाइजोनियम क्लोराइड र एनिलिनसँगको रियाक्सन सोधिरहेको छ, यहाँ दिएको छ। अब यसमा के हुन्छ त भन्दा यहाँको हाइड्रोजन र यहाँको यो क्लोरिनले चाहिँ एलिमिनेट हुन्छ र यहाँबाट के भन्छ त एउटा कपलिङ रियाक्सन हुन्छ र बन्छ एउटा एजो कम्पाउन्ड यस्तो खालको NH2। अब यसको नाम चाहिँ के हुन्छ त पी एमिनो एजोबेन्जिन, एजोबेन्जिन हुने भयो। ल हामीले एबिसी सबै पत्ता लगायौँ भने त ए भनेको के रहेछ अरे बेन्जामाइड, बी भनेको एनिलिन, सी भनेको बेन्जिन डाइजोनियम क्लोराइड अनि डी भनेको चाहिँ पी एमिनो एजोबेन्जिन। हामीलाई चाहिँ एबिसी र डी पत्ता लगाउनु भनेको छ यहाँको रियाक्सन सिक्वेन्समा हैन। अनि सिम्पली हामीलाई सुरु चाहिँ केबाट गरिदिएको छ त सजिलो बनाइदिएको छ एनिलिनबाट। ल हामी लेख्छौँ एनिलिन। अनि एनिलिनलाई कस्तो कन्डिसनमा ट्रिट गरेको छ त सोडियम नाइट्राइट प्लस HCl, त्यो पनि कस्तो कन्डिसनमा कोल्ड कन्डिसनमा। भनेपछि यहाँबाट के भन्यो त बेन्जिन डाइजोनियम क्लोराइड बन्यो, बिडिसी बन्यो। यो ए भन्ने चाहिँ के रहेछ त benzene diazonium chloride BDC reaction सिक्वेन्सको के हो त ए हो हैन त। अनि यसलाई फेरि H2O सँग वार्म गरिदिएको छ। H2O सँग बिडिसीलाई वार्म गर्दाखेरि के भन्छ त के भन्छ फेनोल बन्छ हैन त। यो भयो हाम्रो फेनोल रियाक्सन सिक्वेन्सको बी हैन। अनि फेनोललाई फेरि जिङ्क डस्टसँग हिट गरिदिएछ। ल जिङ्क डस्टसँग हिट गर्यो भने त के निस्किन्छ सिम्पली निस्किन्छ बेन्जिन। यो रहेछ हाम्रो के त बेन्जिन रियाक्सन सिक्वेन्सको सी हैन त। अनि अब यहाँनिर सिम्पली के दिएको छ त क्लोरोमिथेन र एल्युमिनियम क्लोराइडसँग चाहिँ यसलाई हिट गरिदिएको छ हो।
भनेको मतलब यो के हो? Friedel Crafts alkylation. यहाँबाट हाम्रो के भन्छ त? टौलिन अर्थात् मिथाइल बेन्जिन बन्ने भयो। यो डी भनेको चाहिँ के हो त? मिथाइल बेन्जिन अर्थात् टौलिन। ल, अब यहाँनिर हामीलाई एउटा रियाक्सन सिक्वेन्स दिएको छ अनि त्यहाँबाट सोधेको छ identify ABC in the following reaction. र सुरु कहाँबाट गरिदिएको छ त? एनिलिनबाट, C6H5NH2 हो एनिलिन। अनि यसलाई केसँग ट्रिट गरिरहेको छ त? सोडियम नाइट्राइट एन्ड HCl, त्यो पनि कस्तो कन्डिसनमा? कोल्ड कन्डिसनमा। यहाँबाट हाम्रो के भन्छ त? यो भन्छ बेन्जिन डाइजोनियम क्लोराइड बन्ने रहेछ। ए भनेको चाहिँ हाम्रो के रहेछ त? BDC रहेछ हो। अनि यसलाई फेरि के गरेको छ त? वाटरसँग वार्म गरिदिएछ। वाटरसँग वार्म गर्ने हो भने BDC warm गर्दा यहाँबाट के भन्छ त? फिनोल भन्छ। ल हो, फिनोल भन्छ हैन त। अनि यो फिनोललाई फेरि एक्वाइस ब्रोमिनसँग चाहिँ के गरिदिएछ त? ट्रिट गरेछ भनेपछि यो के भन्छ? OH भने फेरि अर्थो पारा डाइरेक्टिङ एजेन्ट हो, त्यही भएर चाहिँ अर्थो र पारा पोजिसनमा आएर ब्रोमिन बस्छ र अब यसको नाम हुन्छ 2,4 डाइब्रोमो फेनोल। अब यो भनेको हाम्रो के भयो त? फेनोल भयो सिम्पली, यो BDC भइहाल्यो हैन। अब यहाँ के भनेको छ? What product would you expect when A is treated with phenol in alkaline medium? A भनेको के हो त? हाम्रो बेन्जिन डाइजोनियम क्लोराइड हो नि त। ल यसलाई यसरी लेखौँ है त, बेन्जिन डाइजोनियम क्लोराइडलाई अहिलेलाई यस्तो हो। अनि यसलाई केसँग ट्रिट गर्ने रे? फिनोलसँग अल्कालाइन मिडियममा। ल यहाँको यो Cl र अनि यतापट्टिको H मिलेर चाहिँ HCl बनेर एलिमिनेट हुन्छ अनि एउटा एजो कम्पाउन्ड बन्छ हैन त, यस्तो बन्छ। ल यो रियाक्सनलाई चाहिँ हामीले के भन्छौँ त? कपलिङ रियाक्सन पनि भन्छौँ है। ल अब यसको नाम चाहिँ के हुने भयो त? 4-हाइड्रोक्सी एजोबेन्जिन। हामीले चाहिँ यहाँनिर दिएको छ हैन, ABCD चाहिँ रियाक्सन सिक्वेन्समा पत्ता लगाउनु भनेको छ हैन, त्यसलाई आइडेन्टिफाई गर्नु भनेको छ। अनि यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि एले NaNO2 र HCl 0 degree सेल्सियसमा गर्दा बी दिएको छ, अनि जहाँ चाहिँ CuCl र HCl गर्दा सी दिएको छ, अनि सीलाई चाहिँ फेरि क्लोरल हो, यो CCl3 CHOसँग ट्रिट गर्दाखेरि डी दिएको छ हैन। अनि यहाँ अब फर्दर अरू के हिन्ट दिएको छ भने C undergoes reduction with lithium aluminium hydride to give benzene भनेको छ। अनि यो सी फेरि बीबाट आएको हुनाले अब यहाँबाट NaNO2 HClबाट आएको हुनाले यो हुँदै आएको हुनाले चाहिँ हामीले यहाँबाट के थाहा पाउनुपर्छ भनेदेखि नि बी भनेको BDC हुनुपर्छ, अनि त्यहाँ चाहिँ CuCl र HCl गर्दा सी आएको चाहिँ यो के हुनुपर्छ त? सी भनेको हाम्रो के रहेछ भन्ने थाहा भइसक्यो हामीलाई त, क्लोरोबेन्जिन रहेछ भन्ने हामीलाई थाहा भइसक्यो हैन। अब क्लोरोबेन्जिन हो भन्ने थाहा भइसकेपछि अब बी, ल हामी सी भनेको चाहिँ के रहेछ अरे हाम्रो क्लोरोबेन्जिन Cl हो, यो चाहिँ के हो त? क्लोरोबेन्जिन रहेछ, क्लोरोबेन्जिन हाम्रो रियाक्सन सिक्वेन्सको चाहिँ सी हैन। यो कहाँबाट आएको छ त भन्दाखेरि CuCl र HCl केलाई ट्रिट गरेर बी, अनि बी फेरि केबाट आएको छ? NaNO2 र HClबाट 0 डिग्री सेल्सियसमा एलाई ट्रिट गरेर आएको छ। भनेपछि यो बी भनेको चाहिँ हाम्रो के हो त? बेन्जिन डाइजोनियम क्लोराइड हो हैन, N2Cl हैन त, जसलाई हामीले BDC लेख्न पाउँछौँ हो रियाक्सन सिक्वेन्सको बी। अनि यो फेरि NaNO2 र HClबाट आएको हुनाले ए भनेको हाम्रो के हो? पक्कै पनि एनिलिन हो। ल एनिलिन रियाक्सन सिक्वेन्सको ए, यहाँ चाहिँ हाम्रो रिएजेन्ट के हो त? NaNO2 अनि HCl हो। अनि क्लोरोबेन्जिनसम्म आइसकेपछि अनि यसलाई चाहिँ फेरि क्लोरलसँग ट्रिट गरेको छ हैन त, CCl3 लेखिहालौँ अनि C double bond O अनि H हुन्छ। यहाँबाट अब के निस्किन्छ त? यो प्रोडक्ट के निस्किन्छ भनेदेखि ल हामी पहिला चाहिँ यो Cl यसरी लेखौँ हैन, यसरी लेखिदिउँ। अनि त्यहाँबाट यो सी अनि यो एच छँदैछ। अब यसको माथितिर चाहिँ हामीले क्लोरोबेन्जिन झुन्ड्याइदिने हो। ल, यहाँनिर चाहिँ यो भयो क्लोरोबेन्जिन। त्यस्तै यतापट्टि पनि अर्को क्लोरोबेन्जिन झुन्ड्याइदिउँ। हो, यो कम्पाउन्डको नाम के हो त? DDT, dichloro diphenyl trichloroethane है, डिडिटी भयो। ल, यसरी चाहिँ हामीले डी भन्ने कम्पाउन्ड चाहिँ के रहेछ त? डिडिटी रहेछ। सी भने क्लोरोबेन्जिन, बी भने बेन्जिन डाइजोनियम क्लोराइड र ए भनेको एनिलिन। हामीलाई चाहिँ यहाँ ए, बी, सी र डी भन्ने मेजर प्रोडक्टहरू चाहिँ आइडेन्टिफाई गर्नु भनेको छ होइन, जहाँ चाहिँ एलाई एक्वास NaOH Br2सँग ट्रिट गर्दा बी आएको छ, बीलाई NaNO2 HCl र 0 डिग्री सेल्सियसमा गर्दाखेरि सी आएको छ, सीलाई CuCl र HClबाट ट्रिट गर्दा डी आएको छ होइन। अझ फर्दर के हिन्ट्स दिएको छ भने the compound D if heated with chloral in presence of acid gives DDT भनेपछि अघि भर्खरै हामीले पनि गरेका थियौँ यो टाइपको होइन। भएपछि हामीलाई के थाहा भयो त भन्दाखेरि नि यो डी भनेको चाहिँ के रहेछ त? क्लोरोबेन्जिन रहेछ नि त। यसरी थाहा पाउनु पर्यो। ल, क्लोरोबेन्जिन रहेछ है त, यो डी भनेको चाहिँ क्लोरोबेन्जिन हो, डी भनेको क्लोरोबेन्जिन रहेछ। केबाट अब्टेन गरेको छ त? सीलाई CuCl र HCl सँग ट्रिट गर्दा भनेपछि अनि सी फेरि केबाट आएको छ? NaNO2 HCl अनि 0 डिग्री सेल्सियस हुँदै आएको छ। त्यसो भएपछि यो चाहिँ हाम्रो के हो त? पक्कै पनि के हो हुनुपर्छ? Benzene diazonium chloride, BDC, reaction सिक्वेन्सको C हो। अनि त्यो फेरि केबाट आएको छ त? NaNO2 HCl हुँदै आएको हुनाले NaNO2 plus HCl त्यो पनि 0 डिग्री सेल्सियसमा ट्रिट गरेर आएको छ भनेपछि बी भनेको हाम्रो पक्कै के हो त? एनिलिन हो, एनिलिन होइन त। अनि यो एनिलिन फेरि केबाट आएको छ त? हफम्यान डिग्राडेसन रियाक्सनबाट आएको छ होइन, डिकार्बोनाइलेसन रियाक्सन पनि भन्छ हामीले चाहिँ। त्यसो हो भएपछि यो चाहिँ फेरि ए भनेको के हुनुपर्छ? अब बेन्जामाइड हुनु पर्यो। यहाँबाट चाहिँ यो सिओ भन्ने ग्रुप चाहिँ डिकार्बोनाइलेसन भएर अनि के आएको त? एनिलिन आएको भएपछि यो भयो बेन्जामाइड। ल, यति गरेपछि हामीले अर्ग्यानिक कन्भर्जनको रिभिजन गऱ्यौँ।